निकै दिनदेखि नोटिस गरिरहेको छु बेबो भ्लगलाई के भयो यार, बेबो भ्लग्स बनाउनु त अनि भ्लगै बनाउनु छोड्यो त यार। यस्तो गाडीहरू छ त्यो बेगरको, अनि हुने खाने मान्छेहरू हो नि यार। साइक्लिङ भ्लग त देख्नु भएको होला, मोटो भ्लग पनि देख्नु भएको होला। यो चाहिँ पहिलोचोटि यी भेन भ्लग हो है। गाडी पनि लोड भइसक्यो, अब जान मात्रै बाँकी छ, गएर पुऱ्याएर आउनु बाँकी छ। यो ठेला जिम्मा दिनुपर्ने हुन्छ, अब लिएर जानुपर्ने हुन्छ ठेल केटालु अब चाहिँ हल्का। हेलो गाइज, सबैजनालाई नमस्ते, सेवारो, फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगमा है त। मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै छु र मेरो परिवार पनि आज चाहिँ एकदमै राम्रै छ, सन्चै छन् है। सो अनि आज खासै काम त केही पनि छैन, सानोतिनो टाक्रा टुक्रो कामहरू छ, म गरेर देखाउनेवाला छु हजुरहरूलाई। सो तपाईँहरूलाई मन पनि पर्नेछ भन्ने आशा छ। आज चाहिँ खासमा यो मकै गोड्नु पर्ने थियो साथीहरू। यो दुईवटा खुट्टी छ नि, यो दुईवटा खुट्टी मकैबारी चाहिँ हाम्रो हो। अनि यो मकैबारी अब आज गोड्नु पर्ने थियो, मकै गोड्ने बेला पनि भइसक्यो। तर यसमा चाहिँ के हो भन्दाखेरि हिजो अस्तिको दिन 3-4 दिन अगाडि मात्रै हामीले त्यो फर्सीको बिउ र तुने बोडाको बिउ रोपेको थियौँ भर्खर, अनि टुसा उम्रिँदैछ। सो टुसा उम्रिँदा उम्रिँदै अब त्यो खन्यो भने सबै अहिले भरे कता कता पुरिएला मर्ला अरे, त्यही भएर अनि आज चाहिँ यो मकै गोड्नु क्यान्सल भयो साथीहरू। यसलाई चाहिँ भनेको हामीले कहिले गोड्ने भने शुक्रबार नत्र शनिबारतिर मात्रै गोड्ने हो। सो आज बुधबार। अनि हिजोको भ्लग हेर्नुभयो भने तपाईँलाई थाहा पनि होला, हिजो चाहिँ हाम्रो ठुलो मम्मीहरूको मल असार दिनुपर्ने थियो मैले। सो त्यो चाहिँ हिजो भएन काम, किन भन्दाखेरि मैले चाहिँ मासतिर मेरो भतिजो दाजु भनौँ न, भतिजो दाजु जे भने पनि अब उमेरले त दाजु ठुलो मान्छे हो मभन्दा, तर साइनोले मेरो भतिजो पर्नुहुन्छ उहाँ। उहाँको चाहिँ ठेलागाडाहरू छ नि त, अनि ठेलागाडा माग्नलाई गएको थिएँ। उहाँ आफै पनि ठेकदार मान्छे, अनि उहाँको यस्तो पिलरहरू बनाउने त्यो फर्माहरू लिनु गएको छ। आज त भ्याउँदैन मेरो ठेलागाडाले, भोलि लानु न काका भनेर भन्नुभएको थियो। सो त्यही भएर अनि आज चाहिँ लिएर आउने हो, त्यहाँबाट लिएर आउने भन्नाले पनि अब हेरौँ आज पनि केही काम छ कि छैन। हिजो सोद्धा चाहिँ भोलि चाहिँ फ्री हुन्छ भनेर भन्नुभएको थियो। सो अब म त्यहाँ जान्छु, तर त्यहाँभन्दा पनि पहिले यहाँ मासतिर ठुलो मम्मीकोमा जान्छु। अनि ठुलो मम्मीले के भन्छ, बोराहरू कति बोरा हो अब थाहा छैन, हिजो नै पोको पारेर राख्नु भएको होला बोरामा हालेर मल जस्ट बाँधेर अनि ठेलागाडामा लोड गरेर त्यहाँ पर पुऱ्याउनु पर्नेछ। पुऱ्याउने चाहिँ कहाँ हो भन्दाखेरि तपाईँहरूलाई थाहा नै होला, हाम्रो जहाँ बजार लाग्छ, मैले बजार गएको धेरै भ्लग पनि बनाएको छु होइन, हो त्यतै नजिकै पर्छ, त्यतैतिर हो। सो कति बोरा छ थाहा पनि छैन होइन, एकतालमा लान सकिन्छ भनेर भन्दै हुनुहुन्थ्यो। हेरौँ अब कति छ के छ, अनि भाइसँग लानुपर्ने हो कि बुवासँग लानुपर्ने त्यो पनि थाहा छैन। अब गएर म कन्फर्म गरेर आउँछु। अनि आजको भ्लग चाहिँ त्यस्तै हो साथीहरू, अब हेरौँ कस्तो हुन्छ कस्तो हुँदैन। अब तपाईँहरूले माया चाहिँ गरिदिनु पर्यो, माया चाहिँ गरिदिनु पर्यो। अनि एउटा कुरा साथीहरू, म निकै दिनदेखि नोटिस गरिरहेको छु बेबो भ्लगलाई के भयो यार, बेबो भ्लग्स बनाउनु त अनि भ्लगै बनाउनु छोड्यो त यार। 8-9 दिन 10 दिन कति दिन भयो भ्लगै आएको छैन उसको, खोइ किन हो होइन। अब केही समस्या आयो कि च्यानलमा। अब अस्ति कोसँग कन्ट्रोभर्सी भएको थियो, सुनिता दिदीसँग होला, सुनिता दिदीसँग कन्ट्रोभर्सी भएको थियो। अब त्यसैको बारेमा हो कि किन हो कोनि, तर भ्लग चाहिँ 8-9 दिन भयो आएको छैन होइन। सो किन हो त्यो पनि अब मलाई पनि थाहा छैन, म पनि एकदमै वेटिङमा। उसको त अब बुनु भए पनि म चाहिँ एकदम ठुलो फ्यान हो नि त बेबोको चाहिँ। अनि सो खै हेरौँ कहिले आउँछ, अब पर्खाइमै छु भ्लग। अब उहीबाट उसैको भ्लग हेर्दै हेर्दै हाम्रै दाजुभाइहरूकै भ्लग हेर्दै हेर्दै इन्सपायर भएको हो नि त म पनि। सो सबैको भ्लग हेरिरहेको हुन्छु भ्याएको बेला। सो अनि त्यही हो, अब हेरौँ। अनि मेरो भ्लगलाई पनि सपोर्ट गरिदिनु हो, मलाई पनि एउटा नेपालको एउटा मलाई पनि भ्लगर बनाइदिनु पऱ्यो क्या साथीहरू तपाईँहरूले है। ल अब चाहिँ म फटाफट मासतिर लाग्छु ठुलो मम्मीकोमा, अनि त्यहाँबाट के भन्नुहुन्छ त्यही अनुसारले आज हाम्रो काम हुन्छ र त्यही अनुसारले भ्लग पनि हुन्छ है त। Stay tune guys. ल त साथीहरू, यहाँ म भाइ लिन आएको थिएँ यहाँनिर। भाइ चाहिँ यहाँ, यो पनि हाम्रै भाइहरूको, सावन भाइहरूको घर हो नि त। अनि यहाँ भाइहरू लिन आएको थिएँ, हाम्रो बिटु भाइ चाहिँ यहाँ थियो। सो अनि ऊ चाहिँ अब त्यहाँ बाथरुम गइरहेको छ, बाथरुम गरेर आउँछ। अनि हामीले ठेला लानुपर्ने चाहिँ ऊ त्यो परतिर घरबाट हो, त्यहीँ काम गर्दै हुनुहुन्छ होइन। त्यहाँबाट यसो लगेर यहाँ अब बे छ यहाँ अगाडि, त्यहाँ छिराउनु मिल्दैन, उता परबाट घुमाएर लिएर जानुपर्ने हुन्छ। हेरौँ अब त्यहाँनिर कुरा गर्नुपर्ने छ। भेन पो खाली गरेको छ कि छैन, लोडमै छ जस्तो लागिरहेछ, त्यहाँ पर सामानहरू राखिरहेको छ, देखिएको छैन होला भिडियोमा त सायद। सो यहाँनिर यो चाहिँ नहर देख्न सक्नुहुन्छ, यहाँ पौडी खेल्नु पनि मिल्छ है। यहाँनिर हामी पौडी खेलेकै हो पहिले पनि, अब अलिक गर्मी लागेपछि खेल्ने हो। यहाँनिर मान्छेहरू प्रायः जसो सबै यहाँनिर पौडी खेलिराखेको हुन्छ, तर डेन्जर पनि उस्तै छ यहाँनिर होइन। समात्ने ठाउँहरू छ, ठाउँ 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 ठाउँमा राखेको छ, सय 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 मिटर फरकमा। चिप्ल्यो भने त गएको गएकै तल कहाँ लगेर दुलोमा होलिदिन्छ नि फेरि। सायद उतै परतिरको ठेला होला हामीहरू लानुपर्ने। कहाँ पुगेर आएको भाइ?
नगरपालिका नि दाइ।
नगरपालिका? किन?
काम थियो क्या दाइ, सिफारिसहरू पठाउनु पर्ने।
ए उता त्यो भाइलाई पठाइदेऊ ल, त्यहाँ छ।
ए हुन्छ दाइ।
ल ल साथीहरू, अब यहाँबाट भ्यान हामी निकाल्छौँ है।
हेरौँ दिनुहुन्छ कि हुन्न। अब भाडा त तिरिसकेको छु, लिएर आओ भनेर भन्नुभएको थियो ठुलो मम्मीले। अब यहाँनिर भनेपछि नै थाहा हुन्छ। साथीहरू साथीहरू म चाहिँ यहाँनिर आएको थिएँ कि अब भेन चाहिँ माथि उतै माथितिर दोकानमा त कतै छोडेको छ अरे, त्यतैबाट लिएर आउनु भनेर भनेको छ। अब त्यहीँ गएर अनि लिएर आउनु पऱ्यो। भेन माथि छ अरे, ऊ माथि बाँडेकोमा।
त्यहाँबाट लानु अरे।
अँ त्यहाँबाट यता छिराउनु मिल्दैन कि, त्यहाँबाट उता ल्याएर ऊ त्यो यो मैया आन्टीको घरबाट उता सिधा लगेर उहाँ पर आइएमईमा निकालेर यता घुमाएर ल्याउनु पर्छ फेरि।
के गर्नुपर्ने त्यो भेन चाहिँ कहाँ लानुपर्ने लानु?
अँ ऊ त्यहाँ तेरो घर छेउमा नि मुला। अनि यहाँ छिर्दैन नि त नि
मल चाहिँ केमा प्याक छ?
मल त बोरामा।
रेडी छ?
त्यो मुना आन्टीको घर छैन, मुना आन्टीको घरदेखि ओहोरतिर राख्नुपर्छ अनि असार्नुपर्छ बोरामा, त्यहाँबाट अनि ठेल्दै माथि खेतबारीमा पुऱ्याउनु पर्यो नि। अब हामी त्यहाँ जान्छौँ साथीहरू, त्यहाँ माथि नै छ अरे सामान, हिजो त्यता पुऱ्याएर त्यतै माथि नै राखेको रहेछ। त्यहाँबाट भेन अब चलाएर लिएर आउने, अनि त्यहाँ पुऱ्याउनु पर्ने छ। यहाँ बेको लागि पुरा गाडीहरू थन्काइराखेको छ। यो गाडी त्यही बे घरकै होइन, यो यस्तो गाडीहरू छ त्यो बे घरको। अनि हुने खाने मान्छेहरू हो नि यार। खतरा बे पनि त्यही भएर खतरा गरिरहेको छ नि त होइन, डाङ डाङ डुङ डुङ। अनि के हो अनि गेम खेलेपछि त उठ्नै मान्दैन जस्तो केटा। यहाँ हिजो 50 रुपियाँ दिनुपर्ने छ यार, साँच्चै यार बिर्सी पो रहेको त म त।
मुनिको बाटो जानुपर्छ ल भाइ,
मुनिको बाटो कताको मुनिको बाटो भनेको?
यहाँबाट
यहाँबाट यसो लिएर आउनुपर्छ भनेको के कि कता जाने? हिँड्न अब कताबाट मिल्छ त्यतैबाट लिएर आउनुपर्छ।
तल्लो बाटोबाट कुदाउँदा ठिक हुन्छ होला।
किन हौ
माथि त के राम्रो
बाँकी खाएको छस् क्या हो?
बाँकी आएर
अनि ल साथीहरू अब हामी त्यहाँ गएर भेन लिएर आउँछौँ है।
तल
त्यहाँबाट लोड गरेर माथि पुऱ्याउनु छ अझै फेरि।
त्यता छ नि मुना आन्टीको घर, त्यहाँदेखि तेर्सो कुदाउँदा हुन्छ।
मुना आन्टीहरूकोबाट अँ त्यतैबाट ल्याउँदा पनि भइहाल्छ नि। ल हाम्रो कार चाहिँ भेटिसक्यौँ साथीहरूले हामीले है।
अनलाइन चाहिँ रेकर्डिङ गर्नलाई उडान
डोडिया न डोडिया छिटो। हाम्रो गाडी पाइसक्यौँ। अब हामीले कताबाट लाने केटा? यतैबाट लैजाउँ यार, त्यता झन् धेरै मान्छे छ क्या, यतैबाट डोडिया न।
यता झन् अगाडि
हिँड्न हिँड छिटो मुला कुरा गरिरहेको छ अनि ठेल ठेल। म चाहिँ बसेर भ्लग बनाउँछु ल। ले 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 खोइले यहाँ ले चलान मुला, अनि माथि थाम्नु पर्दैन त यसलाई त, पाइडल मार्दा हुन्छ त।
मलाई आउँदैन हौ।
त तेरिका यार के भन्छ भन्छ यार, कुदाउनु पर्यो हौ साथीहरू। ए डोरियाएर कहिले पुग्नु हो? माथि चढा, ठेल ठेल ठेल, ओ ल है ल है ल है ल है, हाम्रो गाडी है साथीहरू। ओ माथि कटा न, अझै रोडतिर हाल्न, ओ रोडतिर हाल्न माकुरी माथि हाल्न, पहेँलोदेखि यता हाम्रो एरिया हो त भाइ। ल के गरेको यसले, हुन्छ बेइज्जत नगर न हौ। यता भित्र हाल्दै त्यसो भए। ओइ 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 के भन्ने अब, काम गर्नै पर्यो साथीहरू होइन। त्यो बाङ्गो छ क्या, ह्यान्डल बाङ्गो छ, हिँड्न हिँड लिएर। ल ल ल ल कहाँ हाल्छ हौ यसले, कहाँ हालेको यसले? खोइ छोड छोड छोड, बस्न मुरा कुदाउनु आउँदैन, यो थाम्नु पर्दैन त, यो त यसरी चढ्ने हो त यो। आम्मामा अब चाहिँ सुहायो होला नि मलाई। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले काहीँ। कस्तो दामी देखेछ भाइ मलाई,
तर अटोवाला
दामी देखेछ। साथीहरू स्वागत छ तपाईँहरूलाई लाइफमा पहिलोचोटि र विश्वमै पहिलोचोटि ठेला भ्लगमा। तपाईँहरूले अब साइक्लिङ भ्लग त देख्नु भएको होला, मोटो भ्लग पनि देख्नु भएको होला, यो चाहिँ पहिलोचोटि यी भेन भ्लग हो है। स्वागत छ है त तपाईँहरूलाई। आम्मामा कस्तो सुहाएको त अनि, भेन पनि पुरा छड्कै छ हो। कति डिग्री भन्दा 45 डिग्री ढल्केको छ, यस्तो भएको छ क्या पुरा यस्तो। हामी जाँदैछौँ मल लिएर, अब मल लिएर होइन मल लिन जाँदैछौँ, अनि मल बोकेर फेरि जानुपर्ने हुन्छ पारी। आमामामा हट दामी, तर मजा आउँदो रहेछ कुदाउनु चाहिँ साथीहरू। छड्के भएर पनि अलिक अप्ठ्यारो भएको छ कि, सिधा हुने भने त फेरि मजा आउँदो रहेछ है कुदाउनु चाहिँ जे हो। ल साथीहरू भेन पनि लिएर आइसक्यौँ यहाँनिर। अब त्यहाँ परतिरबाट असारेर यहाँ लोड गरेर लिएर जानुपर्ने हो साथीहरू।
अनि यहाँ पछाडि बाजागाजा बजिरहेछ, पुरा डिस्टर्ब भइरहेछ। तर गाउँघरमा अब हुन्छ बे बर्खन्ताहरू भनेको यताउता बर्थडे सड्डे भनेको भइरहेको छ। सो अब यहाँबाट हामी यो मल लोड गर्छौँ है, त्यहाँबाट लिएर जानुपर्ने हुन्छ पर। त्यहाँबाट आइसकेपछि चाहिँ अनि छुट्टी है। सो कति बोरा छ भन्दाखेरि 8-9 बोरा होला। यो 8-9 बोरा लोड गर्नुपर्ने हुन्छ त्यहाँ एकैचोटिमा, होइन भने फेरि दुईचोटि लायो भने टाइम वेस्ट हुन्छ, एकैचोटिमा सबै लानुपर्छ। कति बोरा छ अरे यो तुम्मा? कति बोरा छ हौ? 8 बोरा मात्रै? 8 बोरा भए भइहाल्छ त, यति नै हो। 8 बोरा एकैतालमा लाने हो। कसलाई सुनाउनु हो त्यत्तिकै नि हो, आफै बोल्दै हिँडेको, कसलाई सुनाउँदै हिँडेको त, कसलाई सुनाउँदै हिँड्दैछस् हौ भन्छ हौ। लाटो पनि त्यति साह्रो लाटो त हुनु भएन नि त। पानी खुवाँदै केटालु धाराको लिएर आइज न पर्सु दाइकोबाट। ओह थाक्यो साथीहरू, खाली गाडी लिएर आउँदै थाक्यो, अब पुऱ्याएर आउँदा झन् कस्तो होला हालत। साथीहरू हाम्रो गाडी पनि लोड भइसक्यो, अब जान मात्रै बाँकी छ, गएर पुऱ्याएर आउनु बाँकी छ। 8-10 बोरा छ कतिवटा अब भइसक्यो लोड चाहिँ होइन। अब यहाँबाट लगेर टक्क झारी राखेर आउनुपर्ने हुन्छ। सो खोइ तुम्मा, खोइ बोला न ओइ तुम्मा,
खेतसम्म नि आरामसे जानु
आउनु है आउनु, हामी जाँदै गर्छौँ,
है,
हामी जाँदै गर्नु होला होइन।
खेतसम्म नि हुन्छ क्या।
यो बाजा बजाएर दिमाग आउट भइरहेछ यार, गीत बजाउनु नि हो बरु यार। ल अब यो हाम्रो गाडी लोड भइसक्यो साथीहरू, गाडी पनि हामीले ओइ पमै रहेन त, ओइ पमै छैन जस्तो देखिरहेको। ल अब हामी जान्छौँ यहाँबाट साथीहरू, पर पुऱ्याउनु पर्नेछ। अब वहीँ पुगेपछि मात्रै बनाउँछु म है। आइपुग्यो साथीहरू, बल्ल तल्ल लिएर आइपुग्यो।
मैले धोक्रो बोकेको पनि निस्किन्छ होला।
यो यसको चक्का पनि यस्तो बाङ्गो भएर आमा पुरा हातै बढी फुल्लिए जस्तो भयो। अब यहाँ मकैबारी ऊ परदेखि यहाँ पर यो वारपार हो होइन। अब एक एकवटा हजुर सक्नुहुन्छ कि हौ, एउटा गरामा एउटा बोरा मात्रै।
अब कति कति पुग्छ?
अब ल यहाँ अब बोरा ओह्राल्छौँ, अनि त्यहाँबाट फेरि जानुपर्ने हुन्छ। अनि यो मकैबारीहरू छ नि, यो वारपार यहाँ हाम्रो ठुलो मम्मीले कमाउँदै हुनुहुन्छ। त्यहाँ पर उ त्यो पर सेतो घरदेखि यहाँ परसम्म टोटल 10-12 कट्ठा होला यहाँनिर वारपार। ल असार केटा ल ल हामी अब अनलोड गर्नुपर्ने हुन्छ साथीहरू है त। मल पनि राखिसक्यो, अब यो ठेला जिम्मा दिनुपर्ने हुन्छ, अब लिएर जानुपर्ने हुन्छ ठेल केटालु। अब चाहिँ हल्का उता पिच रोडमा निस्केपछि त कुद्छ। अब यो उसकै मालिकलाई दिएर आउनुपर्ने हुन्छ साथीहरू। अघि जहाँबाट ल्यायो त्यहीँ छोड्ने कि परै पुऱ्याइदिने हो? परै पुऱ्याइदिउँ ल,
पऱ्यो।
उसैको घरमा पुऱ्याइदिउँ। अब पुऱ्याउन जाँदैछौँ हामी। उयो भेनलाई ओइ कस्तो बाङ्गो यार। ल हामी लाग्छौँ साथीहरू, अप्ठ्यारो छ हौ पुरै। आमामामा ठेला पनि मैले पुऱ्याइदिएँ है। सो म पनि घरमा आइसकेँ, अब खानासाना खाएर रेस्ट गर्नुपर्ने हुन्छ। सो अनि आजको भ्लग कस्तो लाग्यो? कान्द्राङ गुन्द्रुङ भ्लग तपाईँहरूलाई मन पऱ्यो होला र मन पनि पराउनु पर्ने हुन्छ अवश्य पनि, किन भन्दाखेरि अब त्यस्तै छ त होइन। सो त्यही हो, सबैजनालाई thanks for watching भन्न चाहन्छु। यहाँसम्म हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै अब भोलि अर्को नयाँ भ्लगको साथमा उपस्थित हुनेछु। त्यति दिनको लागि म श्रीहाङ लिम्बूलाई पनि बिदा दिनु होला। धन्यवाद। Thanks for watching.